यसरी भयो सुकुमायाको इन्ट्री भूपेन्द्रको घरमा। आखिर कसरी थाहा पाइन् त सुकुमायाले भुन्टीको बारेमा? दर्शकवृन्द, तपाईँ र हाम्रो चाहना भने पुरा भएको छ। अन्ततः बिचारी भुन्टीको बदला लिन र बिचारी भुन्टीलाई न्याय र भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो बनाउनको लागि सुकुमायाको इन्ट्री भएको छ। अब यता सासू भनाउँदै र नन्द भनाउँदैको भने भुन्टीको मितिनी सुकुमायालाई हेरेर होस उठ्नेछ र अब भने यी सासू भनाउँदै जेल पनि जाने भएको छ, किनभने अब सुकुमाया आएपछि भुन्टी भड्याङबाट कसरी लड्यो र कसरी लडायो भन्ने कुरा भने छानबिन गर्नेछ र थाहा पाउनेछन्। दर्शक यता बिचारी भुन्टीको बच्चा मार्ने र श्रीमान श्रीमतीको सम्बन्ध बिगार्ने भनेकै यी सासू भनाउँदै हुन्। अहिले यी सासू भनाउँदै भने ढाड भाँचिएर व्हिलचेयरमा बसेका छिन्। र यता भूपेन्द्रले भने आफूले माया गरी बिहे गरेर घरमा भित्र्याएको श्रीमतीको यस्तो अवस्था हुँदा पनि आफ्नो अफिसमा काम गर्ने केटीसँग भने मस्की मस्की कुरा गरिरहेको हुन्छ र आफ्नो बिहे भएको छैन भनेर पनि भनेको हुन्छ। र त्यसपछि त्यो केटीले भने झन् भूपेन्द्रलाई मन पराउन थाल्छ। र यता भूपेन्द्रले भने म कस्तो पो केटीसँग बिहे गरेर फसेँ, मलाई पहिला कति राम्रो राम्रो केटी पछि लागेको थियो तर मैले वास्ता गरिनँ, त्यही भएर यस्तो पागलनी केटीसँग बिहे गरेर फसेँ। अब यसलाई पागलखाना पठाएर म अब मलाई पहिलेदेखि मन पराइरहेको केटीसँग बिहे गर्छु भनेर बिचारी भुन्टीलाई पागलखाना पठाउन लागेको थियो। तर त्यहाँ टोकले आएर बिचारी भुन्टीलाई आफूसँग लिएर जान्छ र भूपेन्द्रलाई कराउँदै सम्झाएको पनि हुन्छ। तर भूपेन्द्रले भने टोकलेको एउटा पनि कुरा सुन्दैनन्। र यता टोकलेले भने मेरो बहिनीलाई यस्तो अवस्थामा पुर्याउने भूपेन्द्र र उसको परिवारलाई छाड्दिनँ भनेर सोच्दै थिए भने यता भूपेन्द्र र उसको परिवार भने अर्को बिहे गर भनेर सम्झाउँदै थिए। र यता फेरि भूपेन्द्रको भने फोन आएको हुन्छ र त्यो फोन भने अफिसमा काम गर्ने र भूपेन्द्रलाई माया गर्ने केटीले फोन गरेको हुन्छ र दुवैजनाको निकै बेरसम्म कुराकानी हुन्छ र दुवैजनाले भने एकअर्कालाई मन पराउँछु भन्ने कुरा पनि प्रष्ट रूपमा भनिदिएको हुन्छ। र दुवैजनाको माया बसिसकेपछि भूपेन्द्रले भने बिचारी भुन्टीको फोटो भने रिसले फ्याँकिदिएको हुन्छ। तर त्यो फोटो भने सुकुमायाले क्याच गर्छ र रिसाउँदै भूपेन्द्रलाई हेर्छ र यतिकैमै भने यो भागको समाप्त भएको हुन्छ। दर्शकवृन्द, आखिर कसले सुकुमायालाई बोलाएको होला त? तपाईँहरूलाई के लाग्छ, आखिर कसले बोलायो होला त? तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि सुकुमायाको इन्ट्री भएकोमा धेरै खुसी हुनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।